बजारमा टन्नै घाम लागिरहेको।
आशीर्वाद छ धेरै।
3, 4 बन्द लिएँ है त। ए एकदमै। यो चाहिँ किन हौ? हेलो नमस्ते पापुलो टास्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ कालिम्पोङ गभर्मेन्ट हस्पिटलबाट है, छेउबाट होइन, हस्पिटलबाट नै सुरु छ। आज चाहिँ केटा गएको चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो दिलमाया राई आन्टीलाई भेट्नु है, आमालाई भेट्नु। हेलो, उहाँ आमा चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ, उहाँको पनि डायलिसिस चलिरहेको छ होइन। त्यो हस्पिटलदेखि अलिकति तलनिर बस्नुहुन्छ। मैले आजभन्दा एक महिना अगाडितिर देखाएको थिएँ हजुरलाई है। उहाँ आमाको एज चाहिँ हो 75 वर्ष पुग्नु भइसकेको छ बुढी आमा है। अनि उहाँको छोराले चाहिँ त्यही यस्तै कलरहरू लगाउने काम गर्नुहुन्छ होइन। अनि मैले देखाएको थिएँ हजुरलाई धेरै अगाडि, तर उहाँहरूको सहयोग आएको थिएन। तर एक महिना पछाडि चाहिँ आएको छ सहयोग है। अनि कसले पठाइदिनु भयो, कति पठाइदिनु भयो, त्यो चाहिँ त्यहाँनिर गएर लो ह्यान्डओभर गर्दै बुझिहाल्नु है त हजुरले है। या त्यस्तै हो कुरा। केटा चाहिँ आइपुग्यो है त। नमस्ते हजुर, नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्ते नमस्ते। ए हजुर, आइपुग्नुहोस् है।
ए एकदमै। यो चाहिँ किन हौ?
यो चाहिँ अब भगवान्, तपाईँ के अरे केटी हो भने लक्ष्मी माता, अब केटा भएर चाहिँ विष्णु भगवान्।
आमा त्यति साह्रो?
हजुर, आउनुहोस् है। यो मैले फेरि
यो चाहिँ सबैलाई हो कि मलाई मात्रै?
होइन, तपाईँलाई मात्रै हो, किनभने अब तपाईँ खाली हात कहिले आउनु हुँदैन, एउटा भगवान्को रूपमा आउनुहुन्छ नि त कि, अन्त त्यो भएर नि।
किन हौ त्यति साह्रो चाहिँ? हजुर हजुर, कहाँ हौ, म त होइन नि, हाम्रो परिवारले गर्दा चाहिँ होइन।
होइन, घाममा आइपुग्नु।
आमा कस्तो हुनुहुन्छ? ल ढोक आशीर्वाद दिनु। अस्तिभन्दा अलिक राम्रो हुनुभएछ है, अलिक सन्चो छ अहिले कि छैन? लु भनिदिनु त, यहाँ नानीहरूले देश विदेशबाट हेरिराख्नु भएको छ।
त्यत्तिकै हुन्छ।
त्यत्तिकै छ नि,
यो चाहिँ हातहरू चाहिँ अलिक सुन्निएको चाहिँ बसेको छ।
नसुर्ताउनु, ठिक हुन्छ ल, भइहाल्छ। अनि तपाईँ कस्तो हुनुहुन्छ?
हजुर, म ठिकै छु एकदम।
आमालाई स्याहार्नु हुँदैछ?
हजुर, एकदमै।
अलिकति फेरि सुरुदेखि नै बताइदिनुहोस् न, अलिकति सर्टकटमा टक्कै आमालाई के भएको है, तपाईँले के गर्नुहुन्छ?
हजुर हजुर। आमाको?
हजुर
ए आमाको चाहिँ अब किडनी फेल हो।
हजुर
हजुर, डायलिसिसै गराउनु छ अहिले हो। अनि फिलहाल अब उता अब लानु सकिएको छैन हो। अनि पहिलादेखिकै निकै अलिकति सोकेथाङमा पहिला गरेर त्यही सोकेथाङमा हामीले डायलिसिस गर्दा चाहिँ कति 1.5 लाख जस्तो सक्यौँ हो।
हजुर हजुर हजुर।
त्यहाँदेखि 1.5 लाख सकेर अन्त यहाँ अब उहाँ हाम्रो पैसाले नभ्याएर चाहिँ अन्त यता भनेर अब रुममा अहिले रेन्ट भाडा राखेर यहीँ डायलिसिस गराउँदैछ। यहाँ चाहिँ अब लानु ल्याउनु रुम भाडाको चाहिँ तिर्नुपर्छ हजुर। अनि पैसा अब दबाई पानीकोहरू हजुर सबै गर्नुपर्छ।
अनि त्यो चाहिँ कसरी पुऱ्याउनु हुँदैछ अहिले, त्यो चाहिँ भनिदिनुहोस्।
यो चाहिँ अब यता अब तपाईँहरूको सहयोगले हो। अनि यताउता यस्तो गरेर अब तपाईँहरूको युट्युब फ्यामिलीको सहयोगले नै अब यताउता गर्दैछु। अनि म पनि अलिअलि काम गर्दै आउँदै यहाँनिर अब यसरी नै चलाउँदैछु घर हो। अनि
अनि तपाईँ काममा गएको बेलामा चाहिँ कसले हेर्नु हुँदैछ आमालाई?
भाउजू बस्नुहुन्छ। हजुर हजुर।
तपाईँको भाउजू। अहिले चाहिँ कहाँ गर्नुहुँदैछ काम?
अहिले म अस्ति तपाईँले फोन गर्नुभएको थियो, रिनकमा थिएँ। रिनकमा हजुर अलिकति काम थियो, तर वेदर बिग्रेर अलिकति काम गरेर चाहिँ आयौँ।
ए अँ,
अनि फेरि आउनु मेरो 5-6 हजार ल्याएको थियो हो।
अन्त कति जस्तो लिएर आउनुभयो रिनकबाट? हजुर
5,000 ल्याउँदा त फेरि आमा सिरियस भएछ।
हजुर।
अनि ब्लडको समस्या पऱ्यो, ब्लड लाउनु त्यहाँदेखि के गर्दा त्यो पैसा त यतै सक्यो, त्यो 5-6 हजार पैसा पनि होइन। 10 दिन एडमिट गरेर भर्खर हिजो अस्ति त ल्याएको।
तपाईँहरू घर चाहिँ कहाँ हो त्यो चाहिँ भनिदिनुहोस्।
तनेङ समालुङ।
हजुर, तनेक समलबुङबाट हुनुहुन्छ है हाम्रो आमा है, आमा।
तनेङ समालुङ। हजुर,
अनि तपाईँको नाम?
दिलीप राई।
दिलीप राई। अनि आमाको चाहिँ दिलकुमारी राई है, ए सरी दिलमाया राई है।
दिलमाया।
हाम्रो आमा 75 वर्ष पुग्नु भएको छ है। उहाँलाई पनि अब डायलिसिस गर्नुहुँदैछ अहिले। उहाँहरूको पनि धेरै नै प्रब्लम छ, गाह्रो छ, साह्रो छ है।
धेरै खर्च हुँदो रहेछ यहाँ, सबै किन्नुपर्छ यहाँ त।
अनि यहाँ रेन्ट कति तिर्नुहुँदैछ?
3,000, त्यहाँदेखि तपाईँको सबै पानीदेखि लिएरदेखि चामलदेखि अब हर चिजै सबै किन्नुपर्छ। पानीहरू यसरी ल्याउनुपर्छ बोकेर। तर मलाई टोइलेट चाहिँ गर्ने, लुगाहरू धुने चाहिँ किन्नुपर्छ सबै।
सबै लुगा धुने, टोइलेट जाने किन्नै पऱ्यो।
हजुर, सबै सबै हजुर, टोइलेट जाने के सबै किन्नुपर्छ।
लु यस्तो छ यहाँनिर है, तपाईँहरूलाई देखाइदिउँ अलिकति। उहाँ चाहिँ छोरा चाहिँ यहाँ सुत्नुहुन्छ है, आमा माथि पलङमा है। हुन्छ त्यहाँ बस्नुहोस् न, तपाईँको लागि आज अलिकति सहयोग ल्याइदिएको छु कि मैले। मलाई यसो टक्क देखाइराखिदिनुहोस् ल, औँलीहरू नचलाइकन कि पैसा चाहिँ अब कति चाहिँ आएको छ हो हेरौँ होइन, कसले चाहिँ पठाइदिनु भएको छ हो। तपाईँको त्यो ब्याङ्कको डिटेल्स छ नि जुन चाहिँ मलाई देख्दैछ, जुन चाहिँ त्यो ब्याङ्कको डिटेल्स छ नि तपाईँको, त्यो क्लियर छैन रहेछ फोटो।
हजुर, त्यो पुरानो पासबुक भएर नि
है, म उहाँहरूको के अरे डिस्क्रिप्सनमा नभए हुन्छ, म स्क्रिनमा राखिराखिदिन्छु है तपाईँको क्युआर कोड र फोन नम्बर राखिराखिदिन्छु ल।
उयो मेरो क्युआर कोड चाहिँ छ। क्युआर
योपालि चाहिँ साह्रै दुःख छ तपाईँहरूलाई पनि होइन।
हुन्छ। हजुर, हो, मेरो 60,000 जस्तो लोनै छ।
ल 60,000 लोन।
त्यही तिर्नुलाई त काम गर्नु गएको, फेरि फेरि साह्रो भएर आएको छैन।
ए हजुर, अम्ली आएको छैन होला है तपाईँको? हुन्छ, 1 2 3 4 5 है। यहाँनिर तपाईँको झ्याम्मै 5,000 पठाइदिनु भएको छ। यो चाहिँ यिनीहरू गान्तोक आमालाले पठाइदिनु भएको है त। लिनुहोस्, एउटै हातले भयो है सर।
ए हुन्छ।
ल अब क्यामेराम्यान आज छैन मसँग कि, त्यसले गर्दाखेरि।
हजुर,
अनि तपाईँले अब के भनिदिनुहुन्छ उहाँलाई है, म्याडम गान्तोक आम्ला?
को को भन्नुभयो? ए आमालाई अब तपाईँहरूलाई धेरै धेरै सहयोग गर्नुमा धन्यवाद। अब यतिले पनि अब धेरै लाचार थियौँ हाम्रो, यसरी अब अलिकति सहयोग भयो भने पनि हामीलाई पनि हौसला बढ्छौँ। आमाको अब जति दिन आयु हुन्छ, जति दिन बाँच्नुहुन्छ, अब तपाईँहरूले सबैलाई हात जोडी बिन्ती गर्छु, अलिक सहायता गरिदिनुहोस् भनी के अरे निवेदन गर्दछु हो। त्यही गर्नु अब परिस्थिति यस्तै छ हो। यो बिमारमा अब अस्ति नै अब धेरै दबाई पानीमा अब धेरै नै पैसा जाँदो रहेछ। अनि लामो बिमार हुँदाखेरि चाहिँ हामीहरू चाहिँ अब अलिकति अब परिस्थिति त्यस्तै छ। अनि सबैलाई युट्युब फ्यामिलीलाई हात जोडी बिन्ती गर्छु, धेरैभन्दा धेरै आगे जति मेरो आमाको उयो छ त्यतिसम्म तपाईँहरूले पनि सहायता गर्नु भनी हात जोडी म निवेदन गर्दछु।
हुन्छ हुन्छ एकदम।
हुन्छ, हजुर,
आमा तपाईँ केही भन्नुहुने? भन्नु, म पक्रिदिन्छु नि।
के भन्नु,
भन्नुहोस् न, हामी धेरै धेरै
भन्नु सक्दिनँ म। यतिकै हो, बसेको बसेकै छु।
होइन, पठाउनु हुने नानीहरूलाई सबले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के छ आशीर्वाद छ कि के छ?
आशीर्वाद छ धेरै धेरै
हुन्छ हुन्छ
हुन्छ सर,
भनिदिनु।
हुन्छ हुन्छ, धेरै धेरै आशीर्वाद छ अरे हो, भनिदिनु भन्नुहुँदैछ। हुन्छ हुन्छ सर, भइहाल्छ। ल ल आमा, त्यसो भने म गएँ पनि है। ल ढोक, ल फेरि भेटौँ।
होइन यहाँ तपाईँलाई अलिकति यहाँनिर जुस यो होइन, यही यो अलिकति तपाईँ अलि होइन गरममा
के छ हौ? अबै जुस सर, के होइन होइन, प्लिज प्लिज, म खान्न म खान्न, होइन होइन, नखाउँ नखाउँ, यो सब यो गर्ने, यो तपाईँको पैसा बचाउनुहोस्, मलाई पर्दैन।
होइन, अलिकति खानुहोस् न।
होइन होइन, यो राख्नुहोस् ल, कोही आयो भने बरु दिनुहोस्, मलाई पर्दैन, भइहाल्छ।
हुँदैन हुँदैन हुँदैन।
अँ नखाउँ नखाउँ ल, एकदमै thank you, thank you very much है। ल ल, फेरि अब तपाईँको अब यो खायो भने तपाईँको ग्लास मैला हुन्छ, पानी किन्नुपर्छ, तपाईँको धुनुपर्छ, झमेला भयो नि त।
हुन्छ सर, यत्रो गरममा आइपुग्नु भयो।
खोल्नुहोस् त लु, एक फटक्क एक मुख मात्रै यहीँबाट खान्छु, ग्लासमा नहाल्नुहोस्।
त्यही त भनेको।
एकदमै अहिले कुदेर गएर लिएर आउनु भएको हो क्या हौ?
अघि ल्याएको थिएँ कि सर।
ल चियर्स है त हजुरलाई।
त्यही त मम्मी हिँड्नु पनि सक्दैन, डाइपर सबै किन्नुपर्छ हो, के गर्नु अब परिस्थिति यस्तै छ हो।
पिएँ है। हजुर
अस्ति तपाईँले जुन चाहिँ सहायता गर्नुभयो धेरै उयो भयो त्यो पैसाले हो।
हजुर हजुर
अब मेरो चाहिँ के छ भने अब 27 तारिक फेरि डक्टर देखाउनु छ।
हजुर
अन्त अस्ति नै धेरै भन्नुहुँदै थियो, उता पनि एडमिट गर्नु भन्ने हुँदै थियो हो।
हजुर।
अन्त उता एडमिट गर्नु त अन्त एम्बुलेन्सले 10,000 अप एन्ड डाउन, अनि 20 हजुर निकै हजुर पैसा अलिक खर्च हुने भएर चाहिँ हामीलाई चाहिँ फेरि ल्याउँदा 5,000 10,000 हजुर।
होइन, एडमिट गर्नुको लागि हो भने त अन्त त्यहाँ त 5,000 लिन्छ। अँ लानु पऱ्यो, एडमिट गर्नु पऱ्यो, फेरि ल्याउँदा पनि 5,000 10,000 चाहियो है।
त्यहाँनिर फेरि त्यहाँनिर सबै पर डे 1,300 दिनुपर्छ नि त, 1,300 यो डायलिसिसको एक दिनको।
के को फोकट 1,300 चाहिँ? ए सिक्किममा पनि लिन्छ डायलिसिसको पैसा?
हजुर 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 हजुर, हाम्रो पिएनजी केही छैन नि त, मतलब तपाईँको त्यहाँकै भए चाहिँ अब फ्री हुन्थ्यो, तर अब उहाँ चाहिँ सबै किन्नुपर्छ, त्यसले गर्दा चाहिँ लगेको छैन सर।
ए त्यहीँको भए चाहिँ पर्ने थिएन। ए हजुर, हुन्छ हुन्छ सर, ल ल है, कसैले केही पठाइदिनु भयो भने ल्याइदिउँ ल।
हुन्छ हुन्छ सर,
ए तपाईँको क्युआर कोड मलाई वाट्सएप गरिदिनुहुन्छ कि? एकछिन दिनुहोस् त, म खिचिहाल्छु फोटो।
हुन्छ सर,
बाई बाई, ल हुन्छ, ल फेरि भेटौँ।
हुन्छ।
हुन्छ हुन्छ, ल हवस्। जुत्ता लाउँदै थिएँ, आमाले पछाडिबाट बाई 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 गर्नु हुँदै रहेछ नि त। उहाँको क्युआर कोड अनि फोन नम्बर पनि मैले स्क्रिनमै राखिदिएको छु। घर एकदमै चिसो रहेछ, मोजा त टाकटुकै भिजेछ मेरो, डल्लै फ्लोर हुन्छ नि, सिपेज रहेछ।
यहाँ त मजबुर छ नि बस्नु, अब यस्तो छैन पैसा, नभएदेखि अब राम्रो।
हजुर, ए यहाँबाट पानी आएको आएको गर्छ मुनिबाट?
ऊ हेर्नु भित्र सबै चिसो हुन्छ, टोइलेट एट्याचै छैन।
ए हजुर, टोइलेट चाहिँ कहाँ जानु?
ऊ पर छ नि रातिहरू
ए हो, अन्त आमालाई चाहिँ कहाँ लानु?
ऊ डाइरेक्ट हजुर।
आमालाई त यहीँ छ नि त है। हुन्छ ल, कसैले केही पठाइदिनु भने एकदमै है। हुन्छ बाई। ल अब केटा एकछिन घरतिर, त्यसपछि फेरि अर्को जग्गा जाने है त सर है। अनि गान्तोक आमालाई एकदमै thank you very much भन्नु चाहन्छु। आजै छ आम्लाको पैसा, त्यही पैसा लिएर जाँदैछु फेरि अर्को जग्गा है त। हस्पिटलबाट घर पुगेर केटा फेरि लाग्यो सर है। अब चाहिँ केटा गएको हो डेलोतर्फ।
सन्तामान भाइकोतिर है त, उसको पनि क्यास टु अब कति चाहिँ आएको छ होइन, त्यो त्यहीँ पुगेर बुझ्नु होला हजुरहरूले। गर्मी छ खतरा। ए देखेन, पर गाडी हाल ल भाइ भनिदिनु पऱ्यो भनेको छ है। Yeah, okay then let's go to Bhum Bhum. केटा चाहिँ आइपुग्यो डेलो फिल्टर हाउसतिर है। बजारमा त टन्नै घाम लागिरहेको छ, गरम छ। यहाँ हेर्नुहोस् वेदर एकदमै पुरै फग छ क्या है। अब हाम्रो भेटौँ भाइलाई। ए चुकुल लाग्छ त हौ भाइ, चुकुल लगाइदिइराखेँ तिमीलाई।
होइन, कुकुरहरू पस्छ कि।
ए कुकुर बस्छ भनेर। नमस्कार, के छ खबर?
नमस्कार। खबर ठिकै छ, ठिकै छ।
हँ? खबर ठिक छ? ताजा नयाँ?
हजुर।
ताजा नयाँ कस्तो छ?
के भन्नुभयो?
ताजा नयाँ।
ताजा नयाँ, ताजा नयाँ।
ओके नै छ?
हजुर।
ल, घाउ त तिम्रो अब दुइटा त जाति भइसकेको छ, अब मुनिको चाहिँ एउटा रह्यो है।
हजुर।
त्यो जाति भयो भने चाहिँ कुद्ने?
हजुर।
जाने हो पक्का मिरिक?
हजुर।
ल ठिक छ त्यसो भने।
त्यही उयो मैले अब मतलब अब घाउ जाति भएको छैन भनेर अस्तिदेखि भनेको भनेको के अब फेरि अब त्यो कस्तो अहिलेसम्म जाति भएको छैन भन्ने हुन्छ नि त।
के?
अन्त तपाईँलाई त्यति
कि देखाइदिने भन, फेरि देखाउने भने म देखाइदिन्छु।
अप्ठ्यारो जग्गामा छ नि त,
त्यही त भनेको त अन्त अप्ठ्यारो जग्गामा छ अन्त, घाउभन्दा ठुलो त्यो देख्यो भने भरे के गर्ने?
अप्ठ्यारो
हो के भन्न त आफै कि देखाउने?
अप्ठ्यारो जग्गामा छ त्यो
त्यही त भनेको त अन्त। त्यही भाइको चाहिँ अब प्राइभेट पार्टको छेउतिर छ घाउ होइन, त्यसले गर्दा साह्रो पर्छ हजुरहरूलाई देखाउनु। अब त्यहाँ देखाएर पनि ब्लर गरेर पनि भएन, कि देखाइदिउँ?
अप्ठ्यारो हुन्छ नि त।
हो, पहिला चाहिँ पैसा कति छ त्यो गनौँ है, बुझ्यो कि बुझेन?
हुन्छ त, हुन्छ। हजुर।
ल यहाँ कति छ है गनौँ त। 1 2 3 4 5 है। यहाँ चाहिँ छ तपाईँको झ्याम्मै 5000 रुपियाँ। यो 5000 चाहिँ कसले पठाइदिनु भयो त भाइलाई? गान्तोक आमालाले पठाइदिनु भएको।
ए, अस्ति पनि पठाइदिनु।
गान्तोक आमालाले फेरि तपाईँलाई पठाइदिनु भएको छ हो, के भनिदिनुहुन्छ?
सबैलाई त सबै युट्युब परिवारलाई नमस्ते है। हाम्रो गान्तोक आमालाई धेरै धेरै धन्यवाद। आज फेरि तपाईँले मेरो ट्रिटमेन्टको लागि जुन यो सहयोग खर्च पठाइदिनु भएको छ, हाम्रो गान्तोक आमालाई, आमाको फ्यामिलीलाई धेरै धेरै धन्यवाद। यसरी नै आउनेवाला दिनहरूमा पनि मलाई साथ सपोर्ट माया गरिदिनुहुन्छ होस् र सबै युट्युब परिवारलाई जसले मलाई अहिलेसम्म सुरुदेखि अहिलेसम्म यसरी सहयोगहरू गरिदिइरहनु भएको छ, हाम्रो बसन्त दादालाई, बसन्त दादाको टिमलाई एकदमै धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दै।
ल स्याबास, हाम्रो भाइ पनि यस्तै छ कन्डिसन नि है।
धन्यवाद।
नयाँ परिवारहरू जोडिनु भएको छ भने चाहिँ युरिनहरू बेडमै हुन्छ, टोइलेट बेडमै हुन्छ होइन, उयसमा गर्नु पऱ्यो के अरे डाइपर लाएर हो, हिँड्नु सक्दैन।
मेरो चाहिँ यहाँनिर चाहिँ यहाँ हजुर हजुर
उसको त पहिला राम्रै एकदम हिँड्ने डुल्ने केटा हो, तर अब खुट्टा उसको काम गरेको छैन एकपल्ट लडेकोदेखि होइन। उसलाई चाहिँ अब डक्टरहरू देखाउँदा फिजियोथेरापी गर्नु भनेको छ, तर उसको चाहिँ यो घाउ जाति भयो भने चाहिँ हामीले लानु सक्छ भनेर चाहिँ सोचिरहेको छु मैले पनि है। एकपल्ट हेरौँ अब चान्स एक ट्राई गरौँ भन्ने नि मेरो पनि एउटा। के भन्दै थिएँ?
यहाँ मुनिको चाहिँ त्यो अप्ठ्यारो जग्गामा भएर होला कि त्यो टोइलेटहरू हुँदाखेरि पनि भेट्छ हो। त्यो चाहिँ अहिले घट्नै सकेको छैन हौ। अब यता र यता
लु फर्क नि त, देखाइदिइहालौँ न त्यसो भने। अब हाँस पो, लु फर्क
अप्ठ्यारो जग्गामा छ फेरि।
देखोस् न त के हुन्छ अन्त, देखाइदिउँ।
अहिले प्लास्टर गरिरहेको छ नि त अहिले।
अब उकाउनु पऱ्यो भने प्लास्टर पनि अन्त के गर्नु, देखाउनु?
होइन होस्, होइन अप्ठ्यारो जग्गामा छ नि त।
देखाइदिउँ देखाइदिउँ। त्यो चाहिँ अब देखाउनै नहुने जग्गा हो, त्यो चाहिँ खालि डक्टर सिस्टरहरूले चाहिँ देख्नु सक्छ होइन। अब मैले त हेरिसकेको छु, मलाई थाहा छ, किनभने उसले वाट्सएप पनि गरिबस्छ, दादा यस्तो भइरहेको छ उस्तो, किनभने म हेर्छु नि त कति भयो के भयो भनेर होइन। माथिको दुइटा घाउ त एकदमै पुरिसकेको छ, तर नि अब के अरे आलो आलो मासु भन्छ नि त्यसलाई होइन, भर्खरको मासु होइन ले पुरिँदैछ। मुनिको चाहिँ उसको मतलब जाति त हुँदैछ, तर मेन पुरेको चाहिँ छैन, त्यहाँबाट जिल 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 पानीहरू निक्लिँदैछ है। त्यो पनि सेट भयो भने चाहिँ उसलाई फिजियोथेरापी गर्नु चाहिँ हामी मिरिकतर्फ पुऱ्याउँ भन्ने।
त्यो उयो ओछ्याउनु पर्दैछ नि अहिले त्यो।
के?
के भन्छ नि त्यो अस्ति तपाईँले ल्याइदिनु
ए अँ अँ, त्यो पानीहरू नचुहोस् भनेर।
हजुर, यस्तो यो।
अँ, ठिक छ, ठिक छ।
अन्डर प्याड हो कि के भन्दो रहेछ नि।
अँ, ठिकै छ।
ओछ्याउनु पर्दैछ नि, यो ओछ्याएन भने त फेरि खतम हुन्छ हो सबै।
ट्याक्टर त बिग्रिन्छ।
अन्त हजुर।
ल, अरू सबै ठिकै छ? आमा कता जानुभयो?
आमा तल काकी हुन्छ नि।
ए पापा?
पापा काममा जानु।
काममा, ठिकै छ। पापा नै छ एउटा कमाउने बुढो मान्छे है, दुःख सुख गर्दैछ। अन्त अहिले पैसा कति छ?
अहिले अब योसँग मेरो पुरानो चाहिँ 84 थियो। 84, योसँग 89 हुन्छ।
ठिकै छ, ल राख्दै गर हो।
अहिले अब त्यही ड्रेसिङको दबाईहरू किन्नुपर्छ हो, अन्त प्याम्पर्स यो पनि किन्नु पर्दैछ अहिले हो। यो त झन् महँगो रहेछ, प्याम्पर्सभन्दा महँगो रहेछ हो। अन्त त्यही भएर अब अरू त फाल्टो खर्च त केही पनि गरेको छैन हो, किनभने अब जाति यो घाउ ठिक भएपछि त म पनि त एकखेप ट्रिटमेन्टको लागि जानुपर्छ हो, के हो कसो उता गएपछि अब बुझ्नुपर्छ होइन। जाति हुन्छ, हिँड्नु सक्छु भन्ने चाहिँ अब आश छ।
आशा र जोस छ भित्रबाट।
जोस छ।
ठिक छ।
अन्त एकपल्ट चाहिँ अब घाउ जाति भयो भने चाहिँ अब जाने चाहिँ अब इच्छा छ, अब गएर देखाउने।
ल ल भाइ, ल ठिक छ। त्यसो भने त्यति नै होइन त, अरू केही भन्नु छ? छैन होला होइन? ल बाई।
हुन्छ।
अल the best छ हो, छिटो जति सक्दो छिटै तिम्रो पनि घाउ जाति भओस्, त्यही भन्न चाहन्छु म है। पाक्ने चिजहरू चाहिँ ट्याक्कै नखानु है ल।
हजुर, पाक्ने कुरो त खाएको छैन त।
ल, आमा आपालाई सोध्दै थियो भन्नु हो ल।
हुन्छ, हुन्छ।
ल बाई।
हुन्छ।
बिचरा हेर्नुहोस् अब हो, लडेको लडेको यो बेडमै सुतेको सुतै गर्नुपर्छ। भाइ पनि कति वर्ष पुग्यो?
म 32 वर्ष।
32 है, 32। कति सालदेखि पो सुत्यो तिमी?
हजुर।
सुतेको कति साल पो भयो यसरी?
3.5 वर्ष जस्तो।
3.5 वर्ष टक्कै है। पैसा रुपियाँको कारणले गर्दा चाहिँ ठिक हुनु पाएको छैन। अब त्यस्तै पैसावाला मान्छे राम्रो भएको त राम्रो राम्रो हस्पिटलमा लगेर ट्रिटमेन्टहरू गरेर जाति हुन्थ्यो। तर पनि सपोर्ट, तपाईँहरूको सहायता सपोर्टले गर्दा अलिकति पहिलाको भन्दा त अथवा भएको छ कि छैन?
हजुर, हो नि।
एकपल्ट सिलगढी गएर पनि धेरै राम्रो भयो है। अब त्यहाँ सिलगढी पनि धेरै राख्नुपर्ने थियो हस्पिटलमा, तर पैसा अब खाँचो है नपुग्दाखेरि चाहिँ फेरि ब्याक टु यहाँ आउनु पऱ्यो है। हुन त हाम्रो नुकु शेर्पा म्याम र टासी शेर्पा म्यामले पनि धेरै हेल्प गरिदिनु भएको थियो। 1 लाख रुपियाँ त अलग्गै पठाउनु, 1 लाख होइन, उहाँहरूले 1 लाख थुप्रै परिवारले पनि पठाउनु भएको थियो है। तर नि हेरौँ अब के हुन्छ कसो हुन्छ है। ल।
अब के गर्नु, अब सिलगढी हस्पिटलमा 10 दिन ट्रिटमेन्ट गरेर आयो, त्यत्रो खर्च लाग्यो, तर अब के गर्नु, अब जाति हुनु सकिनँ हो। अब एकखेप चाहिँ अब हजुरहरूको साथ सपोर्टले अहिले अब मेरोमा 89 जस्तो पैसा, 89,000 जस्तो थुप्रिसकेको छ। अब सायद त त्योभन्दा बेसी नै थुप्रिन्थ्यो, किनभने अब बिबिचमा हस्पिटलहरू एडमिट हुनु पर्यो, अब यस्तो दबाईहरू, प्याम्पर्सहरू के के।
घरि युरिन ब्लक हुन्छ, घरि के हुन्छ भाइको, त्यसले गर्दा घरि हस्पिटल जानु पऱ्यो। यहाँबाट पनि टाढो छ बजार होइन, निकै टाढो हो। त्यहाँ बजारमा अब रिजर्भ गाडीमै लानु पऱ्यो, रिजर्भ गाडीमै ल्याउनु पऱ्यो। हस्पिटल एडमिट भएपछि दबाईदेखि लिएर सबै कुरोको पैसा लाग्छ, तपाईँहरूलाई थाहा नै छ, इच एन्ड एभ्रीको होइन।
त्यो सबै गरेर चाहिँ अहिले चाहिँ मेरोमा चाहिँ अब 89 जस्तो चाहिँ छ, 89 भनौँ न, 89 चाहिँ छ हो।
योसँग 89?
हजुर, योसँग 89 छ। हजुरहरूलाई फेरि पनि सबै हाम्रो युट्युब परिवारहरूलाई धेरै धेरै धन्यवाद। आज हजुरहरूको सहायता सपोर्ट मायाले गर्दाखेरि आज कसैको अगाडि यसरी परेको बेलामा कसैको अगाडि हातहरू फैलाउनु परेको छैन, कसैलाई माग्नु परेको छैन। जस्तै इमर्जेन्सी पऱ्यो भने अब म अब हस्पिटलहरू देखाउन सक्छु हजुरहरूको साथ सपोर्टले। अब किनभने हजुरहरूले पठाइदिनु भएको खर्चहरू छ, त्यो खर्चले गर्दा म इमर्जेन्सीमा पनि हस्पिटलहरू जानु सक्छु, दबाईहरू प्याम्पर्सहरू किन्नु सक्छु। हजुरहरू सबै परिवारलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो गान्तोक आमालाई धेरै धेरै धन्यवाद र हाम्रो बसन्त दादालाई पनि धेरै धन्यवाद।
ल ल ल भाइ, ल ठिक छ, राम्रो याद गर्नु है ल। ल भाइ, ल। बिचरा हाम्रो भाइले त पैसा त छ नि हजुर पठाइदिनु भएको होइन, हस्पिटल जाँदा के गर्नु जाँदा अब दादा म हस्पिटल जाँदैछु यो चलाउँ त्यहाँबाट यो चलाउँ भन्दै बिचराले फोन गर्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट पैसा अब कतिवटा घट्छ है, अब तपाईँहरूले पठाइदिनु भयो भने बढ्दै गर्छ, त्यस्तै हो कुरा। या let's go है त। एकछिन भरत दाकोतिर जाउँ, के गर्नु हुँदैछ, सरप्राइज भिजिट भरत दालाई झ्याम्मै है त। चाल मारेर आयो होइन, चाल मारेर फर्किँदैछु। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ मस्तै सुतिरहनु भएको रहेछ, डिस्टर्ब नगर्ने है त। सुतिरहनु भएको होला, मैले ढाकढाक ढुकढुक चाहिँ गरिनँ, किनभने गाडी यहीँ छ नि त भरत दाको है। आपालाई नि यस्तै हेरेको थिएँ, दैलो खुल्ला रहेछ आपाको, मस्तै निदाइराख्नु भएको रहेछ। अन्त यताको चाहिँ दुईपट्टिको दैलो बन्द रहेछ नि त।
ढाकढाक ढुकढुक गरेन बिचराहरूलाई होइन, के डिस्टर्ब गर्नु भनेर चाहिँ अब केटा लाग्यो सर घरतर्फ है त होइन। या let's go. यो भिडियो हेरेपछि मात्रै थाहा हुन्छ भरत दालाई, ए त्यतिको बस भाइ किन नबोलाएको, बोलाउनु पर्थ्यो नि भन्छ होला भरत दाले सायद है। बजारमा टन्नै घाम लागिरहेको छ है, माथि डेलोतिर चाहिँ खतम। केटा घर पुगेर अलिकति फ्रेस भयो होइन। अनि ममा बुवाहरू पनि आइपुग्नु भयो खरसाङबाट। अनि हाम्रो लागि चाहिँ ल्याइदिनु भएको छ बन है। ढोलु मस्तै तल बेलुकाको खानाहरू बनाउँदैछ है। अनि बन लिएँ है त। बन अनि चिया टीको मजा, वाह है, दामी। अनि हाम्रो गान्तोक आम्लालाई चाहिँ 15,000 पठाइदिनु भएको हो, 10,000 चाहिँ आज ह्यान्डओभर गरिसक्यो। 5,000 छ उहाँको है, त्यो जहिले जान्छु त्यति बेला ह्यान्डओभर गर्दै बताउँला हजुरहरूलाई है, त्यो 5,000 पनि ह्यान्डओभर गऱ्यो भनेर। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care, love you too,